बाँचुन्जेली तिमीलाई नै हेर्ने मन छ, अन्तिम सास तिम्रै काखमा फेर्ने मन छ।
आकाशको जुन जस्तै चन्द्रमा टीका, कठै खेर नफलन सुका टीका, फुलै टिपी भेट्न आए मायालुको लागि।
मजा आयो दिदी? होइन, मजा आयो। के गरे?
सुन सुन सुन
एकछिन त राम्रो हुन्छ।
सुन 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 लौ सुन सुन है, के नै छ यो पहाडमा दुःख बाहेक झन्, एक दिन चली जानु छ रुवाउँदै सबको मन, सबलाई बिदा दिँदै रुवाउँदै सबको मन, साथीभाइ आँसु झर्छन् रुवाउँदै सबको मन, के नै छ यो
हो, नौ अस्ति काटिदिएको थिएँ मैले, काटेको छ कि छैन फेरि?
दुःख बाहेक सुन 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 लौ सुन सुन है, लौ सुन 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 लौ सुन।
है, काटिदिउँ।
आकाशको जुन जस्तै चन्द्रमा टीका, कठै खेर नफलन सुका टीका, फुलै टिपी
केही हुँदैन। कहाँ घाउ बनाएको यो यत्रो? आमा, बोजूले कहाँ घाउ बनाएको यो?
त्यहाँ बनायो भन्छ,
भेट्न आए
के गर? कहाँ घाउ बनायो?
त्यहाँ बनायो।
मायालुको लागि।
भुतेका गरेर हिँडेर धोकामा लाग्यो होला नि।
ए,
मैले चाहिँ लागेन मर्नु, उनीहरू लाग्यो भने मलाई थाहा छैन।
लाग्यो लाग्यो भन्छ, थाहा छैन। ए, यो अनि मलम अनि भनिदिनु पर्छ नि त, मलम ल्याइदिन्थ्यो नि त अनि।
भनेर
भनेन? ए, म दबाई ल्याइदिउँ त भोलि, मलम विपेनलाई मलम पठाइदिन्छु ल, घाउमा लगाउने अनि लाउनु ल। अनि मलम त भनिदिनु पर्छ नि त हौ, अनि मलम पठाइदिन्थ्यो त हौ। यहाँबाट कस्तो खालको यत्रो घाउ बनाइरहेको रहेछ, भन्दै भन्दैन हातमा नि यत्रो ठुलो बनाइरहेको छ, दबाई पठाइदिन्थेँ नि म भनिदिएको भए त। अहिले पो देख्दैछु खै।
बोजू
आयो।
आयो।
दबाई
ए उयो घाउ के भएर भएको रहेछ?
अँ ठुलो घाउ हुन त उही ठोकेको होला, थाहा छैन भन्छ। त्यहाँ उसको मान्छेहरू आउँदाखेरि कराएको होला नि, अब फलाममा लागेको होला,
ए ड्याङ ड्याङ हानेको होला।
उसलाई थाहा छैन।
मैले चाहिँ अरू
यत्रो रहेछ, दबाई पठाइदिन्छु नि म, यत्रो भइरहेको छ।
तपाईँले
थाहा पाएन? होस्, अब म भोलि पठाइदिन्छु मलम कि।
मैले
अझै रातो भइरहेछ जस्तो, भनिदिनु पर्छ नि त अनि पठाइदिन्छु।
आयो भने
म भोलि पठाइदिन्छु ल,
नपठाउनु,
नपठाउनु।
के गर्नु पठाउनु, के गर्नु पठाउनु?
सुनेको छ है त्यो गाना?
यो लाउनु अनि निको हुन्छ।
के
चक्लेट राखेको होला नि त्यहाँ। के हो यो?
गाना दिएको
मलाई दिएको?
के अरे? अन्त
माधुरी,
माया हेर्नु त तपाईँले।
मलाई आउने बित्तिकै सबैले कराउँछ भन्ने सुनाउँदैछ मलाई आउने बित्तिकै सबैजनाले।
कसले ल्याइदिएको?
अझै मुखपट्टि।
आमाले। अनि दुईटा मात्रै दियो, अरू दिएन? दिएन अरू?
कहिले गाली गर्छ, कसले गाली गर्छ, भान्जी
म सधैँ आउनु कि नआउनु?
मुख समारेर बसिराख, ससुरालीमा आएको छौ।
किन आउनु त?
चाँडै हान्ने हुन्छ अनि।
नआउनु त भन्दैछ।
मातेको बेलामा तै केटाहरू जो पनि मातेको बेलामा भन्यो भने हामीले माइन्ड गर्दैन।
अन्त यहाँ ठोक्यो।
बुझ्छौँ हामी।
मेरो नङ लामो, नङ काट्दैन भन्दै थियो।
हामी बुझ्छौँ।
राति नै काटिदिनु पर्यो नङ, केही हुँदैन है, होइन के हुन्छ नि नङ चाहिँ
त्यो मूर्ति जस्तो बसेर के काम अनि मुखै नबोलेर।
बात मारिबस्छ भने त।
दिउँसो त म आउनु भ्याएको रहेछ, चिलाउँछ होला नि यो, के लगाइदिनु अब यहाँ
मूर्ति जस्तो बस्नु, कुरै नगरिकन।
ससुराली त हिमालयमा गएर बस्न ठाउँदै
यत्रो भएको रहेछ, अस्तिदेखिकै भनेको अब
अनि
के तेल लगाइदिनु?
हाम्रो मिनाको बुढा त ओर्लिएन अस्ति हो।
यहाँ माथि यसो गर्ने।
आनन्द बस्यो बस्यो बस्यो, एक सय बक्सी हाम्रो एउटा गएको नि।
के लगाइदिनु?
एक्लै
होइन, एक सय।
यसको हड्डी दुख्छ क्या, कति निचारेको पनि दुख्छ।
उसको बाबालाई हो त्यो। बस्दैन, बस्यो नि आफ्नो स्कुटी भएको भएर तिन तालको तालको भइहाल्छ।
अँ
हाम्रो त यहाँ
के?
बोजूलाई त मौका पाउन आएन, माइन्ड
ए ल, चुप्पो लाएर खान्छु हौ।
त्यो घरभित्र चुप खाने कि उता जैजोलाई भित्र दियो मान्छे।
चुप्पो लाएर खानु।
त्यस्तो हुन्छ।
अहिलेको पनि तर
उसले मलाई चुप्पो लाएर दिएको होला नि त।
म त 1000 रक्षा आए पनि म भोलि यहीँ नगरेर
अँ हिर्कायो? एउटा खायो, मिठो थिएन?
अहिले गाडी लान्छ नि।
मिठै थियो हो।
तर लात्ताले हान्नु म यहाँ सबै मेरो आफ्नो मान्छेहरू सबै माया गर्छ।
अनि मलाई किन दिएको त? खानु पर्छ नि त। खायो?
बोजू भन्नु थाल्यो क्या, ससुरालीमा आयो किन बस्नु।
यतिकै नबोल्नु, कस्तो कुरा हाल्नुभएको? केही त भएन नि, यतिकै नबोल्नु। के गर्छ थाहा छ? उसँग हिँड्यो भने अलिकति उसलाई भिड भयो कि के पऱ्यो भने उसलाई गाडी नै थर्केर गरी मलाई नै रिस उठ्छ।
यो दुख्छ?
गाली गर्ने ठाउँ त्यहाँ अङ्कललाई पनि देख्नु भएको छ तपाईँले? अरूलाई देख्नुहुन्छ?
खोक्यो?
त्यहीँ गाली गर्छ भनेको।
झन् आमाको कपाल, आमा कपाल।
चुप लागेको त यस्तै छ, अब के गर्नु,
नजिक भएको भने हुन्छ, आफूले
छोडिदिने हो,
झन् मात्रै खान्छ त फेरि झन्।
सेउ कति हाल्ने आन्टी सेउ सिक्दा कति हो किलो? 280। किन 225मा दिन्छ अनि तिमीले यतिमा किन्ने यस्तो भन्छ।
मैलोले कति कालो छ। मैलो मैलो
2 किलो किन्ने 250मा दिने, 800मा दिने।
मैलो नि। हाम्रै कम्मर दुख्नु थालिसक्यो, हामीलाई नै गाह्रो हुन्छ।